हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ, मलाई थाहा छ।
कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त।
के भन्नु त, आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन।
झुक्काएर पनि हाल्नु भएको छ, ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ। बेसिक कुराको लागि पनि मान्छेहरूले स्ट्रगल गर्नुपर्ने परिरहेछ, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ।
बेनिसाजी, उहाँ चाहिँ कस्तो श्रीमान हो सिटामोलमा चाहिँ?
उहाँ चाहिँ एकदमै त्यो रेस्पोन्सिबिलिटी थाहा भएको होइन, आफू अशक्त हुँदाहुँदै पनि आफूले चाहिँ कसरी कर्तव्य पुरा गर्नुपर्छ, आफ्नो एउटा बुवाको भूमिका पनि उत्तिकै राम्रोसँग निर्वाह गर्न सक्ने, श्रीमानको भूमिका पनि उत्तिकै निर्वाह गर्न सक्ने, साथसाथै देशको लागि पनि एउटा एकदमै राम्रो नागरिक जसले चाहिँ देशको लागि पनि केही कन्ट्रिब्युट गर्नु सकिन्छ या गर्नुपर्छ भन्ने सोच राख्ने खालको क्यारेक्टर चाहिँ हो।
सौगातजी, बेनिसाजी चाहिँ सिटामोलमा कस्तो खालको श्रीमती हुनुहुन्छ?
कस्तो खालको? ओहो, यो त गाह्रो छ त। के हो डिरेक्टर साहब, तपाईँले भनिदिनु, मैले भने नि सबै फिल्म खुलेला मलाई थाहा नै हुँदैन होइन।
डिरेक्टरलाई नि फेरि अहिले श्रीमतीको बारेमा त हजुरलाई थाहा हुन्छ नि त।
मैले त मलाई थाहा हुन्छ, तर भनेपछि फेरि तपाईँलाई मजा आउला त, फेरि सुरुमै तपाईँ क्लियर भएर जानुहुन्छ कि यस्तो खालको छे भनेर।
त्यसो भए फिल्म बाहिर भन्नु न त, बेनिसा अब कस्तो श्रीमती बन्लिन् त?
ए
कसैको जस्तो
बाहिर
हो, यो सबै फिल्महरू गरिसकेपछि चाहिँ नि एकदमै राम्रो चाहिँ नि श्रीमती बन्नुहुन्छ उहाँ, मलाई थाहा छ होइन।
पनि बन्न
यस्तो यस्तो खालको क्यारेक्टरहरू गरिसकेपछि आफूलाई थाहा हुन्छ नि त होइन कस्तो। ला मैले त्यतिकै पनि भनिदिएँ कि अब फेरि
बेनिसाजीले चाहिँ रियल लाइफमा चाहिँ अशक्त श्रीमान, पछि गएर श्रीमान अशक्त भयो भने कसरी ह्यान्डल गर्नुहुन्छ रियल लाइफमा चाहिँ?
त्यो कुरालाई एक्सेप्ट गरेर आफूले निर्वाह गर्नुपर्ने कर्तव्य चाहिँ पुरा गर्छु होला म। हजुर, होइन, कोही मान्छेसँग जोडिनु भनेर भनेको, कोही मान्छेलाई जीवनभरि साथ दिन्छु भनेको दुःखमा पनि साथ हुन्छु, सुखमा पनि साथ हुन्छु भनेर साथ दिने हो नि त। त्यो कारणले गर्दाखेरि कुनै एउटा सिचुएसन मात्रै भयो भनेर त्यो सिचुएसनले चाहिँ मेरो क्यारेक्टरलाई चाहिँ मभन्दा बाहिर चाहिँ लिएर जाँदैन होला सायद।
खालको श्रीमती होस् भन्ने खालको चाहना छ, कस्तो खालको चाहिँ श्रीमती हुन्छ नि, ड्रिम वाइफ भन्ने खालको होला, कस्तो खालको छ?
त्यस्तो अचम्मको उत्तर त्यस्तो छैन मसँग, एकदमै फरक होइन, सामान्य।
के के गुण हुनुपर्छ?
खै ठ्याक्कै यो पनि के अब माया गर्ने हुनु पऱ्यो सबैभन्दा बेसी त होइन, आफूलाई माया गर्न सक्ने हुनु पऱ्यो। अनि अब अरू अरू चाहिँ नि तपाईँहरूले पनि यसो आफूले थपेर भन्नु न, कसलाई के के मनपर्छ। थप्पड थप्पड त
त्यसरी चाहिँ छैन। थप्पड फिल्ममा चाहिँ खाएको छु। फिल्ममा त
मैले नै हानेको छु थप्पड त होइन।
उहाँले झुक्काएर पनि हाल्नु भएको छ, ल 3मा हान्छु भनेर 2मै हानिदिनु भएको छ, म रेडी नै भएको थिइनँ है।
कति टेक पछाडिको डन हुनुभयो त्यो?
हो, 2-3 टेक उहाँलाई पनि यो टेकै राम्रो गरेन भनेर रिस पनि थियो होला होइन। ल 1 2 3मा खानुपर्ने 2मै हानिदिनु भएको छ उहाँले।
टेक ओके भइसके पछाडि चाहिँ झन्झन्नु भएको कि थिएन?
होइन, अलिकति दुख्न चाहिँ दुखाएको थियो, तर त्यस्तो दुखाएको थियो नि
दुख्न दुखिहाल्छ,
सरी भन्नुभयो है सौगातजी।
भन्नु।
दुख्न दुखिहाल्छ।
हजुर,
सुटिङको कुटाइले पछिसम्म पनि दुखिरहेको अनुभवहरू।
मलाई सोध्नुभएको यो त धेरैचोटि भएको छ त्यस्तो, झुकिएर मैले कतिलाई उ गरेको हुन्छु होइन। हरेक लगभग लगभग हरेक फिल्ममा नभनौँ, जे होस् एउटा दुइटा फिल्मपछि चाहिँ नि त्यसरी चाहिँ नि झुकेर लाग्ने भएन, किनभने एक्सन मुभीहरू पनि त्यतिकै गरिराखेको हुन्छ होइन। र एक्सन फिल्म गरेपछि एक न एकचोटि नलाग्ने त चान्सै हुँदैन, त्यो म बचौँला भनेर जति बच्न कोसिस गरेँ त्यति लाग्छ होइन। अनि त्यस कारण त्यो चाहिँ सामान्य नै हो। अलिकति यो दुखिरहेछ हिजोकोले भने जस्तो यो चाहिँ नि एकदमै सामान्य हो सबै एक्टरहरूलाई।
अब कतिजनाको अब दाँतै झरेको छ, कतिजनाको उनीहरूले के के भएको छ, तपाईँको चाहिँ के के भएको छ त?
यस दाँतै झरेको छैन, जस्ट रगत आउने जस्तो यताउति केही चिजले हान्दाखेरि त्यो बोतलहरूले गर्दाखेरि होइन, त्यस्तो चिजहरूले चाहिँ रगतहरू आउने भएको छ, तर त्यो ठुलै त्यस्तो एकदमै त्यस्तो चाहिँ नि भएको छैन।
सिटामोल फिल्ममा चाहिँ सौगातजीको मेन क्यारेक्टर के छ र यो क्यारेक्टरले दर्शकलाई के दर्शाउँछ तपाईँको क्यारेक्टर चाहिँ सिटामोल फिल्मभित्र?
मैले
बुढा।
चन्द्रबहादुर बुढाको क्यारेक्टर मैले निर्वाह गरेको छु होइन, जो सुदूरपश्चिममा बस्ने एकजना मान्छेको कथा हो, जसले चाहिँ अब भनौँ उसको परिवारको प्लस उसले चाहिँ नि देशलाई होइन कति के गर्न खोज्यो र त्यसपछि उसको लाइफ कस्तो भयो अनि त्यो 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 विषयमा छ। र भनौँ न एकदमै रमाइलो कथाहरू छ जस्तो लाग्छ मलाई चाहिँ आफूलाई फिल भयो।
जस्तो यसमा हामीले देखेको कि तपाईँको हामीले त्यो ट्रेलर टिजर हेर्दाखेरि पनि तपाईँ त्यो एकदम अशक्त भएको त्यो खालको एउटा देख्न सकिन्छ, घरको दैलोबाट निस्केको एउटा दर्दनाक दृश्य पनि हामीले त्यहाँ देखेका छौँ।
त्यो दृश्यको अलिकति तपाईँले केही अनुभव छ, त्यो सम्झिनुहुन्छ त्यो दृश्य गर्दाखेरिको क्षणलाई?
हजुर पक्कै, अस्ति भर्खरकै कुरा हो, धेरै छैन, त्यो सम्झिन्छु, बिर्सिनु। यो चाहिँ रमाइलो भनौँ न, अब त्यो के भन्नु, एउटा इन्ट्रेस्टिङ सिन थियो जस्तो लाग्छ मलाई होइन, जुन चाहिँ नि धेरै दर्शकहरूले त्यो मन पराउनुहुन्छ होला। मलाई पनि रमाइलो लागेको थियो। रमाइलो भनेको मतलब इन the sense त्यो अब दर्शकहरूलाई दुःख लाग्ने तर आफूलाई गर्दाखेरि के एउटा रमाइलो फिल हुन्छ नि त, एउटा क्यारेक्टर निभाउँदाखेरिको त्यो चाहिँ नि थियो। र त्यो चाहिँ नि मेरो विचारमा सबैले मन पराउनुहुन्छ होला। एकदमै भनौँ न सिचुएसन यस्तो खालको सिचुएसन त्यहाँ देखाइएको छ होइन, हाम्रो राइटर डिरेक्टर्स।
जस्तो त्यसमा चाहिँ प्रायः जस्तो अशक्त व्यक्तिहरू प्रायः व्हिलचेयरमा हुन्छन्, त्यहाँ चाहिँ चार पाङ्ग्रे त्यो सानो एउटा काठको के बनाएर बोकेको, त्योमा लड्किएको त्यो एउटा दुर्लभ चिज देखाइएको थियो कि त्यो गर्दाखेरिको चाहिँ अनुभव मैले
हजुर हो, मैले त्यही भनेको, त्यही गर्दाखेरि नै जस भनौँ त्यो सिचुएसन एकदमै इन्ट्रेस्टिङ सिचुएसन छ, जुन चाहिँ तपाईँले फिल्म हेर्दा त्यो ट्रेलरमा पनि हेर्न पाउनु भएको छ। तर त्योभन्दा अगाडि र पछाडिको सिन भनौँ न हेरियो भने त्यो अझ रमाइलो अझ इन्ट्रेस्टिङ हुन्छ जस्तो लाग्छ। जसलाई चाहिँ नि अब डिरेक्टर होइन लिएर हाम्रो राइटर साहबले भनौँ राम्रोसँग त्यसलाई लेख्नु भएको थियो। त्यो गर्दाखेरि मलाई पनि रमाइलो भएको थियो र सायद दर्शकहरूले पनि सम्झिनुहुन्छ होला पछि पनि त्यो सिन चाहिँ इन्ट्रेस्टिङ छ जस्तो लाग्छ मलाई। हजुर,
दाइ, तपाईँ प्राय एकोहोरो शान्त जस्तो देखिनुहुन्छ क्या वाच गर्दाखेरि, त्यो क्यारेक्टरमा भएर हो कि त्यो शान्त हुने केही औषधि सौषधि के लिनुहुन्छ?
शान्त हुने जस्तो यो त के भन्नु त, आफ्नो भनौँ त्यो जबरजस्ती गरेर कसैलाई हुने चिज पनि होइन रहेछ होइन। अनि मेरो चाहिँ नि बच्चादेखिकै त्यो हो भनौँ न। तपाईँले देख्नुभयो होला सबैको फरक फरक, यहीँभित्र पनि अहिले एकैछिनमा खोज्यो भने आदि आदि अथवा कति कति हुन जान्छन् मान्छेहरू फरक फरक। त्यस्तै म पनि भनौँ न वान अफ the एकदमै साई पर्सन, अलिकति भनौँ न अलिकति कुनामा अलिक भित्र बस्ने, धेरै अगाडि नै आउन खोज्ने खालको मान्छे हो। तर मलाई फेरि त्यही मन पर्यो, दर्शकहरू सामु नै देखाउनु पर्ने जस्ता खालका कामहरू होइन, त्यो मनपर्छ। त्यो चाहिँ एकदमै मलाई पनि अचम्म लाग्छ, दुवै चिज मलाई नै चाहिएको छ। काम पनि गर्नु परेको छ, भिड पनि अलिक ऊ छ, फेरि चाहिए पनि छ, त्यस्तै सबैको।
मान्छे चाहिँ साई हुनुहुन्छ अनि त्यसपछि क्यारेक्टर चाहिँ फेरि रमाइलो पनि हुन्छ।
मान्छे चाहिँ साई छु, तर मलाई थाहा छ नि त दर्शकहरूले कस्तो मन पराउनु, मलाई पनि त्यस्तो गर्न मन लागेर पनि हो। दर्शकहरूलाई मन परेर मात्रै दिने होइन, मलाई पनि त्यस्तो गर्न मन लाग्छ, केही गरौँ जुन म छैन होइन, जुन चाहिँ म होइन त्यो चिज गरेर गरौँ न भन्ने जस्तो लाग्छ।
सौगातै जानुहुन्छ। बेनिसाजीले किन छोडिएको छोडै गर्नुहुन्छ तपाईँलाई?
अब यो त राइटरहरूसँग सोध्नुपर्छ, मसँग किन सोध्नु, उहाँले किन त्यस्तो लेख्नुहुन्छ होइन।
तपाईँ क्वेसन गर्नुभएको छैन राइटरलाई अनि दोहोरिँदाखेरि पनि यही सिन दोहोरिएको छ नि त तपाईँहरूको छुट्टिने र बुढा श्रीमान श्रीमतीको भूमिकाहरू
मैले होइन
पछिसम्म तपाईँ पर्खिएरै बस्ने।
हुन्छ यता पनि।
हो, तर अब सिचुएसनहरू सबै कुराहरू फरक छन् भनेर चाहिँ उहाँले त्यसरी भन्नुहुन्छ। एउटै कथा अब एउटै खालको कथा, एउटै मात्रै कथा हुन्छ र त्यस्ता कथाहरू थुप्रा कथाहरू हुन्छन्, त्यसरी लिनु पर्यो भन्ने कुरा चाहिँ नि मैले फेरि यो अब त्यो रमाइलो पनि देखिन्छ भनेर पनि होला नि दर्शकहरूले, यिनीहरूलाई सुहाउँछ भनेर,
मैले छोड्दै
छोड्ने मान्छेलाई नै सोधौँ न त, किन बेनिसाजी पटक पटक?
यिनीहरूलाई सुहाउने
दिल तोड्नुहुन्छ सौगातजीको।
होइन, अब उहाँले भनेको जस्तै राइटरलाई नै सोध्नुपर्छ। अनि हामीलाई चाहिँ त्यही दम्पतिको भूमिकामा त्यो माथि चाहिँ अलि बिछोड भयो भने चाहिँ अलि राम्रो देखिन्छ भन्ने हिसाबले नै प्रस्तुत गर्न खोज्छ, सुहाउँछ भनेर नै।
सुहाउँछ भनेर। गीत, अब गीत त एकदमै मनपर्ने होइन चिज हो मेरो। म गीत बिना बस्नै सक्दैन, म्युजिक बिना भनौँ न। अब गीतै चाहिन्न मलाई, जस्ट म्युजिक मात्रै भए पनि भन्ने हुन्छ। र पक्कै पनि यति धेरै फिल्महरू गरिएको हुन्छ, कति गीतहरूले चाहिँ नि होइन आफूलाई यो चाहिँ ठ्याक्कै फिल भएको छ मलाई पनि भन्ने जस्तो चाहिँ नि हुन्छ। त्यो कतिपय ठाउँहरूमा सबै एक्टरहरूलाई हुन्छ होला, आफ्नो फिल्मको केही चिज केही ऊहरू पाटोहरू त्यो मिलिरहेकै हुन्छ।
जस्तै पुरुषहरू चाहिँ जति पीडा भए पनि त्यो पीडा लुकाउनको लागि चाहिँ अलिकति त्यो दम्ब देखाउने प्रयास गरिएको हुन्छ। टिजरमा पनि अलिकति त्यो देखिन्छ होइन, बेनिसाजीले केही भन्दाखेरि, उहाँको पात्रले केही भन्दाखेरि। कहिले कुनै महिलालाई तपाईँले हात उठाउनु भएको छ कि छैन
महिलालाई उठाएको छु, झुक्किएर यताउति भएर उठेको हुनसक्छ, त्यो लागेको हुनसक्छ।
हजुर,
मैले नै सबभन्दा पहिला त मेरो विचारमा दिदीलाई नै मैले यसरी गरेको छु। अहिले पनि कुरा हुन्छ त्यो, म जहिले पनि फिल्ममा म यसरी गर्न मन लाग्छ, एकचोटि तिमी गरिदेऊ न भनेर दिदीलाई भन्थेँ। अनि त्यसपछि उसले मलाई पछाडिबाट समात्थ्यो, अनि मैले म तिमी यस्तो गर, मैले चाहिँ यस्तो गरेर चाहिँ कोसिस गर्छु भनेर भन्थेँ। त्यो बेला चाहिँ निकै कुटाइ खाएको छ उसले पनि, अहिले पनि भन्छ मेरो ढाड साड सब भाँचिदियो भनेर। र मैले त्यसरी त्यो रूपमा चाहिँ हजुर
कुनै प्रेम सम्बन्धमा बस्दाखेरि चाहिँ आफ्नै पार्टनरलाई चाहिँ हात उठाउनु भएको छ?
त्यसरी चाहिँ।
छैन।
सिटामोलमा।
लेन्साजीले चाहिँ थप्पड खानु भएको छ कि छैन?
अनि मलाई त्यो गीत एकदमै भावुक हुनु बनाउने खालको एकदम मार्मिक गीत चाहिँ छ जस्तो लाग्छ होइन, जुन चाहिँ मैले पनि पुरा राम्रोसँग अब मैले पनि आफूले पनि सुनेको छैन, जुन बन्ने क्रममा छ। मलाई विश्वास छ, मलाई आफूलाई पनि मनपर्छ र यहाँहरू सबैलाई पनि एकदमै मनपर्छ भन्ने।
एकजना दिदीसँग भेट भएको थियो, उहाँले चाहिँ के भन्नुभयो भने उहाँको बिहे चाहिँ छोपेर गरिएको रहेछ। उहाँ 15 वर्षको उमेरमा उहाँलाई चाहिँ घाँस काट्न जाँदाखेरि तानेर लिएर आएर बिहे गरेको रहेछ। अहिले 3टा बच्चा भइसक्यो। अब कस्तो लाग्छ, अब त आए बच्चा भइसक्यो, बच्चाहरूको माया लाग्छ भन्नुभयो कि। यस्ता यस्ता समस्या, यी समस्या त हामीले देखेका समस्याहरू भयो, जुन हामीले त नदेखेका समस्या, जुन हामीले एक एक गरेर कन्भर्सेसन गर्नै नपाएका समस्याहरू त कति छ कति। कालो पोथी भन्ने सिनेमा म प्रथम पटक मुगु गएर त्यहाँ 30-35 दिन जस्तो नै बसेको हो। त्यहाँ बसिराख्दाखेरि चाहिँ धेरै समस्याहरू के यस्तो समस्या पनि हुन्छ भनेर म आफै अचम्ममा परेँ, किनभने एकदम कम उमेरमा गएको थिएँ, जस्तो बाटोको सुविधा थिएन जतिखेर म गएको थिएँ। घोडाबाट नै जुन ठाउँमा हाम्रो सुटिङ भएको थियो, गमगढीभन्दा अलिकति यता कार्कीबडा भन्ने ठाउँमा भएको थियो, त्यहाँ गएको थियौँ होइन। त्यस्तै म सुटिङकै क्रममा धेरै ठाउँहरूमा गएको छु, पश्चिमको धेरै ठाउँहरूमा। अब अहिले त पहिलाको तुलनामा अलिकति इम्प्रुभ भएको छ, तर कम्प्लिटली सबै चिजहरू चाहिँ समाधान भयो, त्यहाँको मान्छेहरूलाई चाहिँ एकदमै सहज छ भन्ने वातावरण अहिले पनि छैन, धेरै समस्याहरू छ। अझै उमेरको कुरा गर्ने हो भने अब जस्तो एउटा सर्टेन एज नपुगिकन बिहे गर्न मिल्दैन भनेर नियम छ होइन, तर त्यहाँ ती नियमहरू पनि लागू छैनन् कि, अनि ती कार्यान्वयन पनि भएका छैनन्। इभन भर्खरै एउटा सिनेमा गर्ने क्रममा सबैभन्दा ठुलो समस्या भनेको चाहिँ बेसिक समस्याहरू, शिक्षा स्वास्थ्यको समस्या चाहिँ एकदमै धेरै छ। र त्यहीँ गएको क्रममा बच्चाहरूसँग पनि भेटेर कुरा गर्ने मौका मिलेको थियो होइन। अनि उहाँहरू चाहिँ कहाँ पढ्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ 2 घन्टा हिँडेर जानुपर्छ भनेर भन्नुभयो क्या। अब इमेजिन गर्नुहोस्, हामी त्यो कुरालाई रिलेट गर्न सक्छौँ त, बच्चाहरू 2 घन्टा जाँदा 2 घन्टा आउँदा 2 घन्टा, त्यति धेरै समस्याहरू छ।
तपाईँको भोगाई बुझाइ अनुसार चाहिँ समस्या के हो त?
हजुर,
समस्या केलाई चाहिँ समस्या मान्नुहुन्छ तपाईँ?
त्यही बेसिक कुराको लागि पनि मान्छेहरूले स्ट्रगल गर्नुपर्ने परिरहेछ भन्ने समस्या नै सबैभन्दा ठुलो समस्या हो। अब मुभीको माध्यमबाट हामीले देखाउने प्रयास गरेका छौँ, सम्बन्धित निकायसम्म पुगोस् ती कुराहरू होइन। पुगेर पुग्न मात्रै ठुलो कुरा होइन, पुगेर फेरि कार्यान्वयन होस् र ती समाधानको लागि कसरी अगाडि बढ्न सकिन्छ भन्ने कार्यहरू पनि अगाडि बढोस् भन्न चाहन्छु।